एलिना चौहानको केसमा म बोल्नको लागि एकदमै ढिला भएँ हैन, र मलाई धेरैजनाले टेक्स्ट पनि गर्नुभएको छ, विष्णु सापकोटालाई तपाईँले सपोर्ट गरेको, तपाईँ अस्ट्रेलियामा भएर अस्ट्रेलियामा भएकै मान्छेलाई सपोर्ट गरेको भनेर मलाई धेरैजनाले आरोप पनि लगाउनु भएको छ। म तपाईँहरूलाई के भन्छु भने मेरो टेस्टले गर्दा म अलिकति डिले भएँ हैन, र अन्यायको विरुद्ध नलड्ने, अन्यायको विरुद्ध आवाज नउठाउने भनेको सिलुको रगतमा नै छैन हैन। चाहे त्यो मेरो साथी किन नहोस्, चाहे मेरो रिलेटिभ्स किन नहोस्, चाहे मेरो घरको बाउ किन नहोस्, यदि कसैले अपराध गर्छ भने त्यसलाई मैले एकचोटि लेसन चाहिँ लर्न गराउँछु, जसले गर्दाखेरि नि परिवारमा त्यस्ता फेरि पनि घटनाहरू नघटुन् र समाजमा पनि हैन, समाजका अरू मान्छेहरूलाई पनि गाह्रो नपरोस् आफ्नो कारणले। ओके, let's go है त। विष्णु सापकोटालाई चाहिँ मैले 2024 साल जुलाईको 19 तारिकमा मैले टेक्स्ट गरेको थिएँ पोडकास्टको लागि है। उहाँले के भन्नुभयो भने चाहिँ उहाँले पोस्टपोन गर्नुभयो, जापान जाने कुरा गर्नुभयो, तर एलिनाको जुलाई 9 मा पिक्चर देख्न सक्नुहुन्छ, जहाँनिर तिनी हुन्छ नि घरेलु हिंसाको शिकार भएको पिक्चर तपाईँले देख्न सक्नुहुन्छ, जुलाईमै भएको रहेछ। I think that might be the reason of postponing है। अनि अर्को कुरा मैले यसमा के थप्न चाहेँ भने पछाडि हैन, अब हाम्रो समाजमा लगातार रिपिटेडली किन यस्ता घरेलु हिंसा हैन, बलात्कार, यस्ता यस्ता घटनाहरू किन घटिरहेको छन् त? किन थाहा छ? हामी भनेको पुरुष प्रधान देशमा छौँ क्या, र यो पुरुष प्रधान देशमा पुरुषहरू सेन्टर पोइन्टमा छन् नि। यो पुरुषले आफैले मात्र गरे होइन के, यो हाम्रो देशमा केटाभन्दा केटी बढी छ र केटाको रेसियो पढे लेखेकाहरू केटाहरू अलिक बढी छन् भने केटीहरू थोरै छ, तर केटीहरूको जनसङ्ख्या बढी छ, तर लिट्रेसी रेट कम छ। यो पेट्रियार्कल सोसाइटी छ नि हैन, यो सोसाइटीलाई चाहिँ एकदमै बढावा दिने केटाभन्दा बढी केटी नै छ क्या हैन, जसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा राम्रा चिज आउनै सकेनन् क्या, पोजिटिभिटी आउनै सकेन क्या। जहिले हो हैन एकदमै ब्रुटालिटी मन पराउने, जहिले हो हामी हैन एकदमै अनसिभिलाइज्ड थिङहरू मात्र मन पराउने हैन, त्यस्तै त भइरहेछ नि हैन। अपराध मन पराउने, जसले अपराध गर्यो त्यसैलाई नै एकदमै बढावा दिने, प्रमोट गर्ने, त्यसैका बिग फ्यान हुने, नबोलेरै जित्ने भइरहेको छ नि त हैन। समीक्षाको केसमा पनि त्यस्तै नै भएको थियो। समीक्षा एउटा 18 वर्षकी बच्चा, 18 वर्ष नपुगेको बच्चा सारा समाजसँग लड्न परेको थियो, जबकि त्यही सेम केस लन्डनमा हुन्थ्यो, अस्ट्रेलियामा हुन्थ्यो भने सिधै जयरामजीकी हुन्थ्यो हैन। तर हेर्नुहोस्, हाम्रो देशमा सबै कुराहरू सोसाइटीले एकदमै नर्मलाइज गरेको छ क्या, एकदमै हुन्छ नि त टोलरेट गर भनेर हैन प्रेसराइज गरेको छ। र यो प्रेसराइज गर्नेमा नि हैन केटाहरू मात्रै होइन क्या, केटीहरू त झन् बढी छन्। र अपराध गर्ने त अपराधी नै भइहाल्यो, अपराधीलाई सपोर्ट गर्ने, प्रमोट गर्ने हैन, इन्करेज गर्ने पनि अपराधी नै हुन्छ। र यो हाम्रो समाजमा यस्तो प्रवृत्ति एकदमै बढी भएको कारणले पनि यो केटीहरूले ला दुःख पाइरहेको छ। र यो जुन छ नि घरेलु हिंसा केटीमा मात्र हुन्छ मैले भनेको छैन, केटामा पनि हुन्छ। र यदि त्यो केटामा हुन्छ अथवा केटीमा हुन्छ, बोल्न पर्ने हुन्छ, डराउनु पर्दैन। र केटाको रेसियो भन्दा हाम्रो समाजमा केटीको रेसियो बढी छ, किनभने पुरुष प्रधान देश हो। पुरुष प्रधान देशमा केटाले केटीलाई त दबाउँछ दबाउँछ, केटीले त केटीलाई त झन् महाकसम पायो भने त जलाएरै मार्छ होला। त्यति ब्रुटालिटी मन पराउने हाम्रो सोसाइटीमा दिदीबहिनीहरू हुनुहुन्छ। यो किन भइरहेछ? काला अक्षर लेख्न जानेर पढ्न जानेर मात्रै हुँदैन हैन, यो काला अक्षर लेखेर पढेर मात्रै हुँदैन, दिमागमा घुसाउन पर्छ र यो मनमा पनि राख्नुपर्छ, जुन हाम्रो समाजमा ल्याकिङ छ। एलिना चौहान अहिले एकदमै सोसियल मिडिया तातो भइसकेको छ हैन। बुढी पिट्नेले त पिट्यो पिट्यो, अब बिचरा पिटै खानेले उल्टो गाली खानु परेको छ। कसको? समाजको। समाजले हो, समाजका मान्छेहरूले उसलाई सपोर्ट गर्नुभएको छ, धेरैले सपोर्ट गर्नुभएको छ, तर सपोर्ट नगर्ने, गाली गर्ने, तँ नै त्यस्तो भन्नेको जमात पनि धेरै नै छ हैन। एउटा अस्ट्रेलिया जस्तो देशमा जहाँ कुकुर पिट्न पाइँदैन, जहाँ कुकुरलाई धम्काएरसम्म बोल्न पाइँदैन, मान्छे पिटिरहेको छ र पनि हैन मान्छे हाँसेर हिँडेको छ र उल्टो उसले नै सिम्प्याथी गेन गरिराखेको छ। विष्णु सापकोटा सरी हैन, म तपाईँको दुश्मन होइन, तर तपाईँले गलत काम गर्नुहुन्छ भने नि म तपाईँलाई राम्रो होइन, तपाईँले गलत गर्नुभएको छ, तपाईँले लेसन लर्न गर्नुपर्छ भन्ने मान्छे हो। ओके, तपाईँले त्यसरी बुढी पिट्न चाहिँ नहुने थियो, तपाईँले बुढी चाहिँ साह्रै पिट्नुभयो, साह्रै अर्काकी छोरी लिएर साह्रै दुःख दिनुभएछ हैन, तपाईँले अपराधै गर्नुभएको हो। यदि एलिनाको अलिकति बुद्धि हुन्थ्यो र डिभोर्स नगरिकन तपाईँलाई केस गरिदिने र यदि डिभोर्स नगरिकन एलिनाले मलाई टेक्स्ट गरेर सिलु दिदी मलाई यस्तो पर्यो, मलाई सपोर्ट चाहियो मात्र भनेको भए म तपाईँलाई जेल पुऱ्याउँथेँ, बुझ्नुभयो? तपाईँ त्यति अपराध गर्नुभएको छ। किनभने नि अस्ट्रेलिया जस्तो ठाउँमा होइन, जब तपाईँले अपराध गर्नुहुन्छ नि, नेपाली सोसाइटी जस्तो होइन नि त, यहाँ त सोसाइटी डिभाइड हुँदैन नि त होइन। अब एउटै जेन्डरले एउटै जेन्डरलाई सपोर्ट गर्ने, एउटै धर्मले एउटै धर्मलाई सपोर्ट गर्ने होइन, एउटै हुन्छ नि कास्टकोले एउटै कास्टकोलाई सपोर्ट गर्ने, त्यस्तो समाज होइन नि त। यो त लिटरेट एकदमै हाइली लिबरेटेड हो नि त यहाँ त होइन। यस्तो देशमा बसेर तपाईँले बुढी पिट्ने होइन। अनि सुन्नुहोस्, यो विष्णु सापकोटाको कमेन्ट बक्समा गएर I am your big fan होइन, नबोलेरै मन जित्यो भन्ने जति पनि अपराधी केटीहरू केटाहरू छौ नि, तिमीहरू नि अपराधी नै हो। किन थाहा छ? अपराधीलाई साथ दिने पनि अपराधी नै हुन्छ है। आज नभए भोलि कहिले न कहिले यिनीहरूले अपराध घटाउँछन्। यदि यस्ता मान्छेहरू तपाईँको फ्रेन्ड सर्कलमा छन् होइन, फ्रेन्ड लिस्टमा छन् भने पनि रिमुभ ब्लक गर्दा हुन्छ। यस्ता मान्छे अगाडि राखेर काम पनि छैन। मेरा कोही हुनुहुन्छ भने पनि कुरो बुझिहाल्नु होला। जति पनि यो एलिनालाई भन्ने मान्छे हुनुहुन्छ नि, अब बितेको कुराहरू किन निकाल्नु पर्यो, अब बितेको कुरा छोडिदिनु, त्यो घाउलाई नकोटाउनुहोस् भन्नुहुन्छ नि, किन नबोल्नु? आफ्ना कुराहरू नभन्ने, आफ्ना व्यक्तिगत कुराहरू नभन्ने। तिमी त सोसल मिडियामा एउटा छाएको मान्छे हो नि त, पब्लिक फिगरको कुराहरू पब्लिकमा आउँछ नै, तर पब्लिकमा नआउने दिदीबहिनीहरूलाई कति दबाइएर मारिएको छ त्यो कुरा निकाल्नुहोस् न। तपाईँले एलिनालाई छोडिदियो, एलिना भयो भन्ने भिडियो बनाउन सक्नुहुन्छ, तर एकचोटि अपराधीलाई तपाईँले खबरदारी गर्न सक्नुहुन्न? तपाईँले किन बुढी पिटेको, तपाईँले यस्तो गर्न हुने थिएन नि भनेर किन भिडियो नबनाएको? अनि के हामीले छोरीहरूलाई चाहिँ के आवाज दबाइदिने नि, हामी पिट्यौँ, हामीलाई पिटे, यस्तो गरे, हामीप्रति अन्याय भयो पनि भन्न नपाउने, ए हामीले लुकाउने। सुन्नुहोस् आन्टीहरू दिदीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले बुहारीहरूलाई हेपे जस्तो होइन, अर्काका छोरीहरूलाई गाली गरे जस्तो र आफू पनि तपाईँ पनि दबिएर बसेको जस्तो होइन नि त अहिलेको समाज। अहिलेका छोरीहरू है बोल्छन्, अहिलेको छोरीहरू बोल्छन् र बोल्नुपर्छ। यदि कोही पनि केटीहरू सुनाऊ, देशमा छौ अथवा विदेशमा छौ, घरेलु हिंसा भइरहेको छौ भने पनि नडराओ के यार। किन डराउँछौ यार? एक छाक भात खानलाई किन डराउँछौ? जाबो बुढो तिमीहरूलाई किन चाहिन्छ क्या? जहाँ गए पनि तिमीहरूले एक थाल भात कमाएर खान सक्छौ क्या, तर पिटाइ खाएर नबस क्या, तिमी पशु होइन यार होइन। कानुनको सपोर्ट लिग यार, मान्छेहरू छन्, हामीलाई पनि टेक्स्ट गर यार, हामी पनि सपोर्ट गर्छौँ, हामी पनि सपोर्ट गर्नको लागि रेडी छौँ, बुझ्यौ? मान्छे छन् के, राम्रा राम्रा मान्छेहरू पनि छन् होइन। कानुनले सुविधा दिएको छ, कानुनको सपोर्ट लिनुहोस्। पिटाइ खाएर होइन आफू दबिएर नबस्नुहोस्। कसैलाई दबाउने पनि होइन, आफू दबिने पनि होइन, कसैलाई अपराध गर्न दिने पनि होइन, आफूले सहेर पनि बस्ने होइन। आफ्नो टेक केयर गरौँ। मेरो दिदीबहिनीहरू सबजना यदि आवाज दबेको आवाज छ भने बोल्ने बानी गराऊ।